ल विद्यार्थी साथीहरू, म्याक्रो इकोनोमिक्सको एक्जामिनेसन्सको कतिको तयारी गर्नुभएको छ त? होप तपाईँहरू सबैले एकदमै राम्रो तयारी गर्नुभयो होला मैले पूर्ण रूपमा विश्वास लिएको छु। र धेरैजना विद्यार्थी साथीहरूले कमेन्ट बक्समा यो क्वेसन गर्नु पर्यो त्यो भन्नुभएको थियो, तर मैले टाइम अभावको कारणले गर्दाखेरिमा ती क्वेसन्सहरू मैले यहाँनिर भिडियो बनाउन सकिनँ, त्यसको लागि क्षमा प्राप्ति छ। र यो लास्ट our भिडियोमा चाहिँ मैले केही कुराहरू डिस्कस गर्न गइरहेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। र एक्जामिनेसन्समा तपाईँहरूलाई भोलिको एक्जामिनेसनमा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा एक्जामिनेसनमा क्वेसन सोध्छ। ग्रुप एमा सोध्ने भनेको प्रत्येक च्याप्टर, प्रत्येक 10वटै च्याप्टरबाट एक्जामिनेसनमा क्वेसन सोध्छ। यदि बाई the way कुनै एउटा च्याप्टरबाट 4 मार्क्स सोधिदियो भने कुनै एउटा च्याप्टर मिस होला, नत्र भने लगभग सबै च्याप्टरहरूबाट तपाईँलाई एक्जामिनेसन्समा ग्रुप एमा क्वेसन सोध्छ। र ग्रुप एमा आउने खालका पोसिबल क्वेसन एन्सरको बारेमा मैले अलरेडी दुईवटा पार्टमा भिडियो बनाइदिइसकेको छु। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला, र हेर्न मन छैन भने त्यो नहेर्दा पनि भयो, त्यही कुराहरू हो होइन। ल अब ग्रुप ए को कुरामा चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो नि होइन, प्रत्येक च्याप्टर एकदमै ग्रुप एलाई त्यस्तो हेला नगर्ने, तपाईँको ठ्याक्क मिल्यो भने पोइन्टमा। अब ग्रुप ए को एन्सर लेख्दाखेरिमा बढीमा बढी 2-4 लाइन, 2 लाइन होइन, 2 लाइनभन्दा बढी, 2-4 लाइनभन्दा बढी नलेख्ने। अब पोइन्टवाला कुराहरू चाहिँ यस्तो लाइनमा लेख्नु पऱ्यो नि त होइन, 4वटा पोइन्ट लेख्नु पऱ्यो। र डिफिनेसन गर्दाखेरिमा चाहिँ 2-3 लाइनमा भ्याइदिने, ग्रुप ए खत्तम हुन्छ है। ग्रुप एमा कुनै कुनै अलिकति च्यालेन्जेस क्वेसन्सहरू पनि आउँछन् र कुनै कुनै चाहिँ ठ्याक्कै सिम्पल क्वेसन्सहरू तपाईँको ग्रुप एमा आउँछन्, ठिक छ नि, फ्रम इच च्याप्टर्स, बुझिहाल्नुभयो। ल अब ग्रुप बीमा आउने भनेको 50 मार्क्सको हो, 6वटा क्वेसन आउँछन्, हामीसँग 10वटा च्याप्टर छन् भने अब यहाँनिर अलिकति के छ त भन्दाखेरिमा कुनै च्याप्टर्सहरू तपाईँले 2-3वटा च्याप्टरहरू स्किप गर्दा पनि हुने रहेछ। तर मैले यो भन्न खोजेँ होइन कि फेरि तपाईँहरूले च्याप्टरहरू स्किप गर्नुहोस् भनेर भन्न खोजेँ होइन है। यदि तपाईँहरूले चाहिँ पुरा अध्ययन गर्न भ्याउनु भएको छैन भने कुनै एक दुईवटा तपाईँलाई चाहिँ आउँदै नआउने एक दुईवटा च्याप्टरहरू स्किप गर्न सक्नुहुन्छ पछाडितिरका थ्योरी च्याप्टरहरू है। फेरि अब स्किपै नगर्ने च्याप्टर भनेको तपाईँको च्याप्टर 1लाई स्किप गर्नु भएन, च्याप्टर 2लाई स्किप गर्नु भएन, च्याप्टर 4लाई स्किप गर्नु भएन, च्याप्टर 5लाई स्किप गर्नु भएन, च्याप्टर 6लाई पनि स्किप गर्नु भएन। त्यहाँभन्दा बाहेकका अन्य च्याप्टर्सहरू तपाईँले स्किप गर्दा भयो एक दुईवटा है, यदि तपाईँले पुरै भ्याउनु भएको छैन भने। ल अब ग्रुप बीमा कुरा गर्ने हो भने तपाईँको च्याप्टर 1बाट एउटा क्वेसन फिक्स छ, त्यस्तै गरेर च्याप्टर 4बाट पनि एउटा क्वेसन फिक्स छ। अब च्याप्टर 4मा न्युमेरिकलको कुरा गर्छु म। न्युमेरिकलमा तपाईँले हेर्दाखेरिमा गर्दाखेरिमा तपाईँले ट्यु 2076 को क्वेसन्सलाई हेर्नुहोस्। अब तपाईँले प्र्याक्टिस गर्ने टाइम त छैन नि, ट्यु 2076 को प्र्याक्टिस गर्नुहोस्। त्यसपछि एपिसी, एमपिसी, एपिएस, एमपिएस हो यिनीहरूको चाहिँ फिलअप गर्न सिक्नुहोस् र यिनीहरू बिचको रिलेसनसिपलाई जान्नुहोस्। त्यस्तै गरेर अर्को derive tax multiplier, investment multiplier, foreign ट्रेडमा foreign trade होइन हो, तिनीहरूको चाहिँ के गर्नुहोस् त भन्दाखेरिमा ड्राइभ गर्न सिक्नुहोस्। यति गऱ्यो भने तपाईँहरूको लगभग यो च्याप्टरबाट 10 मार्क्समा यस्तै खालका न्युमेरिकल प्रब्लमहरू आउँछन् र थ्योरिटिकल पनि हेर्दै गर्ने है त। च्याप्टर 4 एकदमै महत्त्वपूर्ण हो, तपाईँको 20 प्लस यहाँबाट छ, 100% छ, 20% तपाईँले मजाले देख्नुहुन्छ भोलि है। ल त्यस्तै गरेर अर्को च्याप्टर 8लाई हेर्नुहोस् होइन, च्याप्टर 10 र च्याप्टर 6लाई हेर्नुहोस् है त। मैले यहाँनिर 5वटा च्याप्टर्सहरू मात्रै ल्याएँ, फेरि यिनै मात्रै महत्त्वपूर्ण छन् भन्न खोजेँ होइन, जस यिनीहरू अझ बढी महत्त्वपूर्ण छन्। तपाईँले यिनीहरूलाई हेर्नुभयो भने ग्रुप बीमा तपाईँले यस्ता खालका चाहिँ क्वेसन्सहरू यी च्याप्टरहरूबाट भोलि क्वेसन्स तपाईँले देख्नुहुन्छ है, बुझ्नुभयो नि। अब तपाईँले एउटा क्वेसन त छोड्नुपर्ने हुन्छ नि यहाँबाट पनि, सो त्यस कारणले गर्दाखेरिमा एक दुईवटा कुनै च्याप्टर तपाईँले स्किप गर्न मन लाग्छ भने स्किप गर्दा हुन्छ, पढ्न भ्याउनु भएको छैन भने है, नत्र भने सबै च्याप्टरहरू मजाले पढ्ने। च्याप्टर पढ्दाखेरिमा चाहिँ तपाईँले अब कसरी पढ्ने त भन्दाखेरिमा न्युमेरिकल पढ्दाखेरिमा तपाईँले टक्क बुक होला तपाईँसँग जुनसुकै पब्लिकेसनको भए पनि, अब प्र्याक्टिस गर्ने भन्दा पनि सरसर्ती हेर्दै जाने, बुकको इक्जाम्पलहरू मजाले हेर्दै जाने, सरसर्ती फटर फल्टाउँदै जाने, च्याप्टर 2का सम्पूर्ण न्युमेरिकलहरू बुकका पहिला सरसर्ती हेर्दै जाने, यता इक्जाम्पलमा भएका, त्यस्तै गरेर च्याप्टर 4का सरसर्ती हेर्दै जाने। च्याप्टर 5मा त धेरै न्युमेरिकल पनि छैनन्, धेरै न्युमेरिकल भएको त्यही च्याप्टर 2 च्याप्टर 4 नै त हो नि होइन। च्याप्टर 5मा धेरै छैनन्, एकदमै थोरै छन्, त्यही थोरैहरूबाट आउने हुन्। ल त्यसरी टक्क हेर्दै जाने है, त्यसरी न्युमेरिकल हेर्दै जाने, इक्जाम्पलहरू मजाले हेर्दै जाने। त्यसपछि इक्जाम्पल हेरिसकेपछि मोडल सेट हेर्नुहोस् होइन। अब तपाईँहरूसँग त सोलुसन बुक पनि होला, सोलुसन बुक हेर्नुहोस् मजाले होइन। सोलुसन बुक भन्नुको मतलब तपाईँले चाहिँ यता मोडल सेटमा दिएका क्वेसन्सहरू पनि हेर्नुहोस्, पास्ट ट्यु 72बाट यता आएका क्वेसन्सहरूलाई सरस्वती हेर्दै मात्रै जाने है, अब प्र्याक्टिस गर्ने होइन, हेर्दै जाने मजाले, हेर्दै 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 जाने। तपाईँको त्यति गऱ्यो भने तपाईँले 30 प्लस मिलाउन सक्नुहुन्छ न्युमेरिकल है। न्युमेरिकल चाहिँ नछोड्ने। अब तपाईँले न्युमेरिकल चाहिँ यदि तपाईँमा न्युमेरिकल कन्फिडेन्स छैन भने त्यस्तो अवस्थामा थ्योरी लेख्नु होला। फेरि न्युमेरिकल फेरि कि त 10 आउट अफ 10 कि त 0, त्यस्तो पनि हुन्छ। ल यसरी तपाईँले ग्रुप बीमा तयारी गर्ने है। ल ग्रुप सीमा, अब ग्रुप सीमा आउने भनेको मैले यहाँनिर अलिकति एनालाइसिस मात्रै गरेको, फेरि यिनै च्याप्टरहरूबाट आउँछन् भन्ने होइन है।
अब च्याप्टर 2मा जुन इन्कम एन्ड एक्सपेन्डिचर मेथडबाट यदि तपाईँलाई क्वेसन सोधिदियो भने त्यस्तो अवस्थामा ग्रुप सीबाटै सोध्छ है, होइन? नत्र भने तपाईँलाई एउटा न्युमेरिकल त 100% सोध्छ। यदि ग्रुप सीमा सोध्यो भने तपाईँको इन्कम एन्ड एक्सपेन्डिचर मेथडबाट सोध्छ र पछाडि एउटा थ्योरी झुन्डिएर आउँछ। अब यो च्याप्टर 2 हो नि त, यो च्याप्टर 2मा के के न्युमेरिकलहरू छन्? भ्यालु एडेड छ, त्यस्तै गरेर इन्कम एन्ड एक्सपेन्डिचर मेथड छ, त्यस्तै गरेर एनआई, पिआई, डिआई ती क्यालकुलेसन गर्ने कुराहरू छन् र इन्कम र एक्सपेन्डिचर मेथडबाट कसरी नेसनल इन्कम क्यालकुलेसन गर्न सकिन्छ भन्ने भिडियो मैले छुट्टै बनाइदिएको छु। त्यो हेर्दा भयो नहेर्दा भयो केही छैन, तपाईँलाई आउँछ भने त्यो इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ भन्न खोजेँ। र प्रोडक्ट मेथड जुन तपाईँको इक्जाम्पलमा छ त्यो यसो हेर्दै जाने, हेर्ने है त, त्यो आइदिन सक्छ। यदि आइदियो भने 10 मार्क्समा आइदिन सक्छ है। ल, अलि बढी महत्त्वपूर्ण मलाई जहाँसम्म लाग्छ यो इन्कम र एक्सपेन्डिचर मेथड छ, अन्यलाई पनि मजाले हेर्ने। यो इन्कम र एक्सपेन्डिचर मेथडबाट आयो भने यो ग्रुप सीमा आउँछ। त्यस्तै गरेर च्याप्टर 5मा जुन न्युमेरिकल छ नि 2079-78मा आएको हो, त्यस्तै खालको ठ्याक्कै न्युमेरिकल आयो भने तपाईँको ग्रुप सीमा आएर बस्छ ठ्याक्कै। आएन भने तपाईँको चाहिँ च्याप्टर 5बाट चाहिँ ग्रुप सी ग्रुप बीमा आउँछ है। त्यो 2079-80मा आएको जस्तो न्युमेरिकल आयो भने ग्रुप सीमा आउँछ, आएन भने नत्र ग्रुप बीमा चाहिँ आउँछ है। ल, त्यसरी बुझ्ने। त्यस्तै गरेर अर्को च्याप्टर, यो च्याप्टर 4बाट एउटा किन्सेन थ्योरी अफ इम्प्लोइमेन्ट भन्ने छ नि, किन्सेन थ्योरी समथिङ हो, त्यो आउन सक्छ है। किन्सेन थ्योरी अफ इम्प्लोइमेन्ट हो, त्योबाट चाहिँ तपाईँलाई थ्योरिटिकल क्वेसन यदि सोध्यो भने त्यो खालको क्वेसन यहाँ सोधिदिन सक्छ ग्रुप सीमा है। त्यस्तै गरेर अर्को चाहिँ तपाईँलाई च्याप्टर 9बाट एउटा लङ क्वेसन सोध्न मिल्छ, त्यो थ्योरिटिकल क्वेसन्स हो नि होइन, अलिकति गफ लाउने टाइपको च्याप्टर छ हो, त्योबाट चाहिँ तपाईँलाई ल नम्बर लैजाऊ भनेर त्यस्तो हिसाबले चाहिँ तपाईँलाई यस्तो दिन सक्छ। होप तपाईँहरूले अब यी च्याप्टर्सहरू बाहेकका अन्य च्याप्टर्सहरू पनि मजाले प्रिपेरेसन गर्ने र प्रिपेयरलाई आफ्नै तरिकाबाट अगाडि बढाउने। भोलिको इक्जामिनेसन्सको लागि सम्पूर्णलाई best of luck, best wishes, राम्रो इक्जाम दिने होइन, एकदमै क्वेसन्सहरू सबै एटेम्प गरेर आउने है, क्वेसन नछोड्ने। तपाईँले न्युमेरिकल चाहिँ आएन भने त्यस्तो अवस्थामा थ्योरीमा पनि अलिअलि टक्क आफ्नो आफ्नो हिसाबमा होइन दिने च्याप्टर्सहरू पढ्नु भएको हुन्छ नि, अलिअलि त केही न केही त पढेर जानु होला नि त होइन, जिरो त होइन होला अहिलेसम्म एक वर्षसम्म पढे होइन। ल let's thank you. यो चाहिँ जस्ट यो कुरा हो है, तपाईँले चाहिँ अब यो त्यहाँ कमेन्टमा ए मेरो टाइम वेस्ट गर्यो त्यो भन्ने होइन कि जस्ट अब तपाईँलाई हेर्न मन थिएन भने पहिले नहेर्दा हुन्थ्यो, मैले त्यो कुरा थम्बनेलमा राखिदिउँला के जस्ट how to present भनेर मैले मात्रै यहाँ त्यो थम्बनेल बनाइदिन्छु है त। ल ल ल let's thank you. भोलिको लागि एकदम बेस्ट अफ लक, राम्रोसँग प्रिपेयर गर्ने। भोलि चाहिँ के के लग्नुपर्छ थाहै त होला, क्यालकुलेटर लग्ने, त्यसपछि पेन पेन्सिल लग्नु पऱ्यो है, पेन्सिल स्केल चित्रहरू बनाउन आउन सक्छ नि त होइन, क्यालकुलेटर लग्ने, त्यो आफ्नो लग्नु पर्ने सामग्री सबै लगेर जाने। Let's thank you, thank you very much.